समय दिन नसक्ने यो कस्तो माया? के छ कस्तो छ भनेर एकल या त मेसेज गर्न पनि तिमीलाई समय नहुने। सजिलो हुँदा माया भन्ने, अप्ठ्यारो हुँदा सजाय दिने, के बुझ्ने मैले भन त? मन नभएर समय दिन नसकेको भनेर बुझ्नु पर्यो होइन? चाहना मनभरि छ भने सम्म पनि त चाहनाले मिलाइदिन्छ। मेरो पनि अलिकति मन बुझ्ने ठाउँ त राख्दिनु पर्यो नि तिमीले। मैले बुझेपछि तिमीले बुझ्न पर्दैन? यति साह्रो गाह्रो त पार्नु भएन नि सानो, कि मबाट के गल्ती भएर किन त्यो मन पग्लिन सकेन? एउटा कल एउटा म्यासेज गर्नको लागि तिमीलाई समय नमिल्ने होइन।
कठै।
तिमीले नचाहेर म यसरी सक्दिनँ। तिमीले सक्ने मन छ भने गर। अहिले फुल पाएर भनेर जुन बिर्स्यौ, यो जुनले पनि त कसैको केही बिगारिदिएको थिएन। यसरी यातना दिएर तिमी ढुक्क नबस, पाप लाग्ला सानो। म आफैले आफैलाई बुझाएर सम्हाल्न सक्ने मिल्ने अलिकति ठाउँ त राखिदेऊ। म यसरी नबोली बस्न सक्दिनँ। धैर्यताको बाँध बलियो छ भनेर लापरवाही नगर, टुट्न नदेऊ है। त्यो मनले कसरी सकिरहेछ यो सोचेर म पागल हुने बेला भइसकेको छु। सक्दो रहेछ त, बाध्यता हो कि रहर? रुन सजिलो छ, तर तिम्रा यादलाई छोपेर मुस्कुराउन धेरै गाह्रो छ मलाई। चटक्कै भुलेको जसरी टाढो हुँदा साह्रै मन दुख्दो रहेछ। कसरी बलियो होला यो माया, कसरी बन्यो होला यो माया भन्ने चिज? तिम्रो याद गरेर एकान्तमा म बस्दा नरोएको कुनै पल छैन। कोसिस नगरेको पनि होइन, अझै आँसुलाई कहाँ रोक्न सकिन्छ? तिमी नबोली बस्दा त दिलैबाट टाढो बनाउन खोजेको हो कि यो मनमा लाग्दै गइरहेको छ। मैले भन्नुपर्ने कुरा केही पनि छैन। तिमीले सक्ने रहेछौ, गर्दै गरेको छौ, म त सक्दिनँ। खोज्दै हिँडिरहेको छु तिमीलाई, चटक्कै छोडेको जसरी बसिरहेको छौ। यति साह्रो नगर कि मबाट उन्मुक्ति पाउन खोजेकै हो भने मलाई भन। जे गरेको थिएँ तिम्रो खुसीको लागि गरेको थिएँ। अहिले पनि जसरी बसेको छु तिम्रै खुसीको लागि बसिरहेको छु। अनि भोलिका दिनमा पनि तिम्रै खुसीको लागि मैले गर्नु नसक्ने कुनै त्यस्तो चिज या कारण छैन। होइन माया, होइन माया हो भने कहिलेकाहीँ समय देऊ न सानो। साह्रै गाह्रो भयो मलाई।
अरे
धन्यवाद, thank you.
अरे बाप रे बाप,
आँसु पुछिहाल्नु त, आँसु पुछिहाल्नु।
Thank you so much.
एकदम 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 जसको बयान नै छैन त्यो
माया।
मूल्याङ्कनको बयान गर्न जसको चाहिँ ठाउँ नै छैन है।
यहाँ भन्दैछन् लभ परेर लास्ट लभ परेर रहेछ, के भयो, धेरै तनावमा हुनुहुन्छ, प्लिज ढुक्क हुनुहोस्, टेन्सन नलिनुहोस्।
पानी मात्रै यहाँ।
उहाँ हाम्रो लक्ष्मीजी भन्छ, बुवा यसो के भयो भन्न।